दर्शक महानुभावहरू नमस्कार। यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेन, कुलमान र प्रचण्ड चुनाव जित्ने क्षेत्रको खोजीमा देखिएका छन्। कुनै राजनीतिको उथलपुथल नभएको खण्डमा आगामी फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन सोही मितिमै हुने आधारभूत मजबुत मान्दै आइएको छ। यद्यपि केही नयाँ तथा पुराना राजनीतिक दल र स्वयं जेन्जीको एउटा पक्षले भने फागुन 21मा निर्वाचन हुँदैन भन्न छाडेका छैनन्, जसले केही अन्यलता सिर्जना गरेको छ। हुन त विगतका निर्वाचनहरूमा पनि मतदाता हुने दिनसम्मै यस्ता अधिकांश देखिने गर्दथे, यस्ता अधिकांशले भन्ने गर्दथे, यस्ताले केही भनेर हुँदैन भनेर पनि देखिएको थियो। पहिलाको जस्तै अहिले पनि सेम देखिएको छ। फागुन 21 को निर्वाचनको तयारी लगायतका हिसाबले पनि हेर्नुपर्ने कारण देखिँदैन। चुनावको मिति नजिकिँदै गर्दा विभिन्न राजनैतिक दल र तिनका नेताहरू विभिन्न ढङ्गले चुनावमा तयारी सुलभ जनतासँग गइरहेका छन्। जनतासँगको सम्बन्ध विस्तारमा जोड दिइरहेका छन्। चाहे त्यो निर्वाचन हुँदैन भनेर होस् वा हुन्छ भनेर नै किन नहोस्, उनीहरूले मतदाताको मन जित्ने र जनतासँग जोडिने प्रयत्न गरिरहेका छन्। यसपटकको निर्वाचन विगतको भन्दा अलि फरक परिस्थितिमा हुन लागेको पनि यसका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोका साथ हेरिएको छ। जेन्जी आन्दोलनपछि नयाँ र पुराना शक्तिहरूका रूपमा परिभाषित नेपाली राजनीतिमा निर्वाचन समेत केही दुई पक्ष बीच प्रतिस्पर्धा हुने पूर्व अनुमान धेरैले गरेका छन्। यस्तो परिस्थितिमा पुराना पार्टी र तिनका नेताका लागि नयाँ शक्ति चुनौतीका रूपमा स्वाभाविक रूपमा रहेका छन्। जेन्जी आन्दोलनपछि रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विद्युत प्राधिकरणका पूर्व कार्यनिर्देशक मन्त्रीबाट बुधबार मात्र राजीनामा दिएका थिए। कुलमान घिसिङ मिसिएर एउटै पार्टीमा चुनाव लड्ने तयारी गरिरहेको नेपाली राजनीतिमा थप चलायमान बनेको छ। कुलमान घिसिङले मन्त्रीबाट राजीनामा दिएर सशक्त राजनीतिमा होमिएको घोषणा गरिसकेका छन् भने मेयर बालेन्द्र शाह केही दिनमै राजीनामा दिने सक्रियतामा होमिएका छन्। 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र लौरो चुनाव चिन्हबाट मेयर पद जितेका शाह जेन्जी आन्दोलनका एक स्टेक होल्डर समेत बनिसकेका छन्। काठमाडौँको मेयर पदको निर्वाचनमा अत्यधिक रुचाइएका शाहको क्रेज नयाँ पुस्तामा उल्लेखनीय भएको बताएको छ। संगठन बनिसकेको छैन, त्यसैले पुराना भनिएका पार्टीहरूले बालेन, रवि र कुलमानमाथि पपुलारिटी राजनीतिक नटिक्ने भाष्य निर्माण गरिसकेका छन्। नयाँले पुराना र पुरानाले नयाँलाई हेर्ने दृष्टिकोण एकातिर रहेकै बेला बालेन कुलमानले कहाँबाट चुनाव फेस गर्लान् भन्ने कुराले पनि यति बेला चासो ल्याएको छ। प्रचण्डलाई कसले छाड्ने? बालेन र कुलमानको अलावा पुराना पार्टी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत कहाँबाट निर्वाचन लड्दैछन् भन्ने आम चासोका साथ हेरिएको छ। किनभने प्रचण्डले 2074 यता रोल्पा 2, काठमाडौँ 10, 2070 सालमा काठमाडौँ 10, सिराहामा 3, 2074मा चितवन 3, 2079मा गोर्खा 2बाट निर्वाचन लडिसकेका थिए। तर यो पटक 2082 फागुनमा हुने प्रचण्डको निर्वाचन लड्ने क्षेत्र एकिङ भइसकेको छैन। यो निर्वाचनलाई प्रचण्डलाई कालीकोट, नुवाकोट 1 र गोर्खा 1, सिन्धुली 2, महोत्तरी 4बाट उम्मेदवारीका लागि सिफारिस भएको छ। त्यसबाहेक प्रचण्ड पूर्वी रुकुममा समेत चुनाव लड्ने आन्तरिक छलफल भएको छ। सम्भवतः यिनै मध्ये कुनै एक क्षेत्रबाट प्रचण्ड निर्वाचन लड्ने प्रयासमा छन्। पूर्वी रुकुमको हकमा उक्त नेकपाको बैठक प्रचण्डकै निवासमा बसेको थियो। त्यसैले गर्दा पनि प्रचण्ड सोही जिल्लाबाट चुनाव लड्न सक्ने अनुमान गरिएको छ। त्यसो त प्रचण्डले काठमाडौँ 10 र सिन्धुलीबाट समेत निर्वाचन जित्ने वातावरण मूल्याङ्कन गरेर उपयुक्त स्थान रोज्ने उनी निकटका स्रोतको भनाइ छ। कहाँबाट लड्दैछन् त बालेन? प्रचण्डपछि नयाँ शक्तिका रूपमा राजनीतिमा आउन लागेका बालेन शाहको चुनावी क्षेत्र समेत चर्चा परिचर्चा भइसकेको छ। बाहिरी रूपमा जेन्जी चर्चा भए पनि बालेन स्वयंले भने यही क्षेत्रबाट चुनाव लड्छु भनिसकेका छैनन्। बालेन निकटले केही समय पहिला समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नम्बर झापा 5बाट चुनाव लड्न सक्ने भनेर प्रचार गरिएको थियो। तर पछि फेरि बालेन निकटहरूले नै झापा नभएर काठमाडौँ 2बाट बालेन शाह निर्वाचन लड्न सक्ने सम्भावना रहेको बताइरहेका छन्। यसअघि रासपाकी नेत्री सविता गौतमले जितेको काठमाडौँ 2 बालेनलाई छाडेर उनी गौतम चितवन 3मा जान सक्ने समेत बताइएको छ। गौतमले केही दिन अघि बालेनले काठमाडौँ 2बाट चुनाव लड्न चाहेको खण्डमा आफू छाडेर चितवन जान सक्ने तयारी रहेको बताएकी थिइन्। त्यसबाहेक कतिपयले बालेन महोत्तरीबाट समेत चुनावमा प्रतिस्पर्धा गर्न सक्ने अनुमान र आकलन भइरहेको छ भने त्यसैबीच बालेन चर्चामा रहेको ती 3 स्थान मध्ये एक ठाउँबाट उठ्न सक्ने रासपा नेताहरूले बताएका छन्। काठमाडौँ 3मा कुलमान। सुशीला कार्की नेतृत्वको सरकार 3 मन्त्रालय सहित 115 दिन मन्त्री भएका कुलमान घिसिङ पनि सेलिब्रिटी पात्र हुन्। नेपालीलाई लोडसेडिङ मुक्त बनाउन घिसिङले गरेको पहललाई धेरैले जस दिएका छन्। सोही क्रेडिटले सेलिब्रिटी बनेका घिसिङ मन्त्री भएकै बेला आफू निकटलाई राखेर उज्यालो नेपाल पार्टी उद्घाटन गरेका थिए। उनी कहाँबाट लड्ने भन्नेसम्म अहिले तय भएको छैन। सम्भवतः उनी काठमाडौँ 3बाट लड्न सक्ने बताइएको छ। काठमाडौँ 3बाट लड्दा उनलाई फाइदा हुने पनि देखिएको छ, किनभने काठमाडौँ 3बाट लड्नु नै कुलमान घिसिङलाई फाइदा हुनेछ त्यहाँ, किनभने जनजातिहरूको बाहुल्यता पनि निकै देखिएको छ। सडकमा गर्जन, ब्यालेटमा डर, निर्वाचनमा जेन्जी अगुवा रिङ आउट परेका छन्। भदौ 23 र 24 को जेन्जी विद्रोहले सिंहदरबारको जग हल्लियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व प्रधानमन्त्री र ठूला भनिएका राजनीतिक दलका नेताहरूको भागाभाग भयो। ओली सरकारको सत्ताच्युत भएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। सरकारले फागुन 21का लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ। सोही अनुसार निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। राजनीतिक दलहरू यति बेला उम्मेद्वार छान्न व्यस्त छन्, तर सडकमा इष्टम परिवर्तनको नारा लगाउने जेन्जी अगुवाहरू भने प्रत्यक्ष निर्वाचनको मैदानमा उत्रन हच्किएका देखिन्छन्। सडकमा देखिएको जेन्जीहरूको त्यो अद्भुतपूर्व उपस्थितिलाई मतपेटिकासम्म पुर्याउन कसले भर देला, यो प्रश्न अहिले राजनीतिक वृत्तमा पेचिलो बन्दै गएको छ। जेन्जी विद्रोहपछि बनेको नयाँ राजनीतिक वातावरणमा परम्परागत दलहरूले केही युवा अनुहारलाई समानुपातिक सूची त समेटेका छन्, तर प्रत्यक्षतर्फको जोखिम मोल्न न जेन्जी तयार देखिएका छन्, न त दलहरूले नै उनीहरूमाथि पूर्ण भरोसा गरेका छन्। एमाले र काङ्ग्रेसमा बेवास्ता। भदौ 23 र 24 गते भएको आन्दोलनपछि जेन्जीहरूको सरकार निर्माणदेखि राजनीतिक दलहरू समेतमा दबाव देखिएको छ। यद्यपि मुख्य दुई ठूला दलहरूले भने समानुपातिक सूची र प्रत्यक्ष सिफारिसमा पनि जेन्जीहरूलाई समेटेको देखिँदैन। उनीहरूले पुरानी अनुहार सिफारिस गरेका छन्। नेकपा एमाले समानुपातिकतर्फ जेन्जी पुस्तालाई उपेक्षा गरेको छ। नेपाली काङ्ग्रेसले समानुपातिक सूचीमा विद्यार्थी नेत्री प्रेमिका राणा मगरलाई अघि सारेको छ। यद्यपि भदौ 23 र 24 को आन्दोलन निर्णायक बनाउने यो पुस्ताले अपेक्षा अनुसार मौका नपाएको धेरैको बुझाइ छ। जेन्जी आन्दोलनले मर्म अनुसार भन्दै नेपाली कम्युनिस्ट पार्टीले समानुपातिक सूचीमा सबै नयाँ नाम राखेको छ। सो पार्टीले हरेक क्षेत्रबाट प्रत्यक्ष उम्मेदवारी सिफारिस गर्दा जेन्जीहरूलाई प्राथमिकता दिने।